ओके, जेनजीको प्रतिनिधिसँग हामी कुराकानी गर्न गइरहेछौँ। अब म जेनजीको प्रतिनिधिसँग कुराकानी गरिरहेको छु, के भन्नुहुन्छ?
फाइनेन्स डिपार्टमेन्टलाई कसरी अगाडि बढाउने, देश अर्थतन्त्रलाई कसरी अगाडि बढाउने, न्यायालयमा आगो लागेको छ, न्यायका कुराहरू गर्नु पर्ला, कानुन विधिहरू ल्याउनु पर्ला, त्यो कुराले स्पष्ट भिजन बनाउनु पर्यो। अनि भिजन बनाएर भित्र छिर्नु पर्यो।
अनि सुन न, सुन, एकछिन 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 एकछिन, रोकिहालेँ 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 मैले।
हिजो जसरी न्यायालय चल्यो नि, जस्तो न्याय चल्यो, यो न्यायालय चलाउने यो भ्रष्टाचारी नै हुन्। आफ्नो भ्रष्टाचार लुकाए हेर्नु।
तपाईँहरूको टिमले चलाएको होइन नि न्यायालय।
हिजो
ओके,
रूपमा झगडा गरेर
अब सुन्नु न दाइ, भोलि तपाईँहरूले के निचोड निकाल्नुहुन्छ? ढिलो भइसक्यो, 2 दिन बितिसक्यो होइन, जनताहरू सबै त्रासमा छन्।
मतदान गर्ने भन्दैमा गलत निर्णय त गर्नु भएन नि, कम्तीमा पनि सही निर्णय हुनु पर्यो।
अब निर्णय के हुन्छ? अनि एउटा कुरा, जेनजीको दुईटा टिम छ भन्ने कुरा आइरहेछ नि बाहिर।
हुने
ओके
यस्तो गलत सन्देश हामीले बाहिर दिनु हुँदैन।
ओके, आज तपाईँहरूको मिटिङ भयो कि भएन?
जेनजीको कुनै पनि टिम छैन।
जङ्गी अड्डामा भित्र मिटिङ भयो कि भएन?
भित्रको छलफल केही सीमित जेनजीका साथीहरू मात्र उपस्थित थिए।
ओके,
त्यहाँनिर जेनजीभन्दा बाहेक त्यहाँ अल्फा पनि थिए, नेता पनि थिए। त्यस कारणले गर्दा के हो भने त्यहाँ भएको डिसिजन चाहिँ तपाईँको अलिकति लोकतान्त्रिक अवस्थामा भएन कि, अलिकति सबैको लागि सर्वमान्य भएन कि भन्ने कुरा आज यो जुन बाहिरको जुन जेनजीहरूको चाहिँ जुन गुनासो यहाँ आएर सुनिरहनु भएको छ, त्यो गुनासोबाट के प्रमाणित हुन्छ भनेदेखिलाई त्यो अलिकति लोकतान्त्रिक प्रणालीबाट गएन कि भन्ने कुरा
तपाईँहरू वान टु वान मिटिङ बस्नु भएन?
यस्तो छ। हिजो भर्खरै चाहिँ एकदम तात्तातो रूपमा चाहिँ आन्दोलन भइरहेको अवस्थामा आज पनि त्यो आन्दोलनको शेष सकिसकेको अवस्था छैन। अहिले पनि काहीँ कतै विभिन्न ठाउँमा आगो लागेको, आगोहरू निभिसकेको अवस्था छैन।
त्यो जेनजीले आगो लगाएको कुरा जेनजीले गरे हो कि अरू कसैले गरे हो?
एउटा कुरा के भने जेनजीको आन्दोलन भनेको नितान्त यो अहिलेको व्यवस्था छ, यो व्यवस्था खराब हो। अहिलेको अवस्था मात्र नभएर व्यवस्थै खराब हो, व्यवस्थै परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ जेनजीहरू सडकमा उत्रिएको अवस्था हो। तर त्यहाँनिर जुन प्रकारको आज सरकारी सम्पत्ति जलाउने काम भएको छ, यो जेनजीबाट भएकै होइन।
यसको जवाबदेही को हुन्छ? कसले जिम्मा लिन्छ?
यसको जवाब चाहिँ नितान्त हिजो सरकारको पक्षबाट चाहिँ 24-24 जनालाई जेनजीहरूलाई गोली हानेर मार्ने जो परिस्थिति भयो, यसको जिम्मेवार पक्का पनि तत्कालीन अवस्थाको सरकार जिम्मेवारी हुनुपर्छ।
त्यसो भए तपाईँले पूर्व प्रधानमन्त्रीलाई के कारवाही गर्नुहुन्छ पछि तपाईँको सरकार आएपछि?
हामी त अहिले पनि भनिराखेका छौँ, पूर्व प्रधानमन्त्री अथवा निवर्तमान प्रधानमन्त्री भनौँ, भर्खरै उनले राजीनामा दिएर जानु मात्रै यसको चाहिँ समाधान होइन भन्ने हामीलाई लाग्छ। किनभने यो 24 जनाको चाहिँ जुन हत्या भएको छ, यसलाई हत्या भनिन्छ, यो हत्याको जिम्मा पनि प्रधानमन्त्रीले लिनुपर्छ, केपी शर्मा ओलीले लिनुपर्छ। र यो देशभरि जुन आगो लागि भएको छ, जुन प्रकारको चाहिँ आज देशव्यापी रूपमा चाहिँ एउटा राष्ट्रको सम्पत्ति नष्ट हुने वातावरण बनेको छ, यो सबैको जिम्मा पनि तत्कालीन प्रधानमन्त्री।
आम नेपाली जनताले के अरे, आम नेपाली जनताले तपाईँहरूको संयोजक कसलाई मान्ने?
एउटा कुरा के भने हामीले आज हामी त एउटा कुरा जेनजीहरूको प्रतिनिधित्व हुँदै गर्दा मैले हिजो पनि भनेको थिएँ, हिजो अस्तिको दिन जेनजीहरूबाट आन्दोलन सुरु भए तापनि तर हिजोको दिनमा दोस्रो दिनमा आन्दोलनमा जाँदै गर्दा जेनजी मात्र आन्दोलनमा थिएनन्। त्यतिखेर हामीले बुझ्नुपर्ने कुरा के थियो भने त्यहाँनिर सिङ्गो राष्ट्रवादीहरूको चाहिँ उपस्थिति थियो, जसले गर्दामा सिङ्गो संसद भवन प्रवेश गर्ने परिस्थिति निर्माण भयो। संसद भवन
तपाईँहरूको प्लान थियो सर्वोच्च जलाउने, सिंहदरबार जलाउने, संसद भवन जलाउने प्लान थियो कि थिएन?
यो मैले अघि पनि भनिसकेँ, यो नितान्त एउटा एजेन्डा अनुसार हामीले साँच्चीकै एउटा व्यवस्था र अब अवस्थालाई चाहिँ परिवर्तन गर्ने उद्देश्यमा गरेको आन्दोलनले कुनै पनि सरकारी सम्पत्ति तपाईँको हो, सरकारी सम्पत्ति मेरो हो, सरकारी सम्पत्ति हाम्रो हो।
यो गलत भयो।
त्यस कारणले गर्दामा भोलि ल मान्यौँ कि अन्तरिम सरकार बन्यो या नागरिक सरकार बन्यो, हामीले प्रतिनिधित्व गर्दै गर्दा पनि भोलि त्यो सम्पत्ति त हाम्रो हो नि त। त्यही ठाउँमा गएर हामीले नेतृत्व गर्नुपर्ने हुन्छ भने पक्का पनि यो हाम्रो यो जेनजीको आन्दोलनबाट भएको होइन, यो नितान्त एउटा चाहिँ त्यो आन्दोलनलाई बिथोल्नको निमित्त जुन प्रकारको एउटा गलत तत्त्वहरूको प्रवेश भएको थियो, त्यो कारणले गर्दा यो सरकारी सम्पत्ति जलेको। यसको पनि सम्पूर्ण जिम्मा तत्कालीन सरकार जो जो चाहे प्रधानमन्त्री, गृहमन्त्री या जो सरकारमा बसेका थिए ती सबैले लिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो।
ओके, अब मलाई भन्नुहोस्, नयाँ प्रधानमन्त्री यो देशले कहिले पाउँछ?
यो देशले नयाँ प्रधानमन्त्री, एउटा कुरा के भने यो अहिलेको जुन बन्नेवालाको जुन नागरिक सरकार छ, जुन अन्तरिम सरकार छ, यो पनि यो तपाईँको चाहिँ सर्वै सर्व होइन, यो त एउटा कम्तीमा पनि 6 महिना अवधिको लागि चाहिँ बन्ने सरकार हो।
कति दिनभित्रमा पाउँछ?
यसले
अलिकति अगाडि आउनु।
अलिकति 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 साइड भयो, साइड भइहाल्नुहोस्, अलिकति साइड भइहाल्नु।
To be continue.
अल्टिमेटको रूपमा के दिन्छ भन्दाखेरि 6 महिनाको अवधिभित्रबाट सरकार निर्वाचन गराउने र निर्वाचन गराइसके पश्चात तपाईँको चाहिँ अब जुन आम जनताबाट निर्वाचित भएर आउने जुन सरकार हुन्छ या नेतृत्व हुन्छ, त्यो नेतृत्व चयन गर्ने एउटा नितान्त एउटा क्षणिक समितिको क्षणिक रूपको लागि एउटा बन्ने समिति मात्र हो। त्यस कारण
कति दिनभित्रमा बन्छ त्यो समिति?
अब यसको चाहिँ एक्चुअल टाइम भन्दा पनि देशको अवस्था एकदम विकराल अवस्था भइसकेको छ।
टाइम दिनुहोस्, एक्चुअल टाइम भन्नुहोस्।
जुन अब हिजोको जुन घटना छ, त्यो घटना हामीले त्यो जुन मृतकको परिवारको मात्र कुरा होइन, सयौँ सयौँजना मान्छे चाहिँ घाइते छन्। त्यति मात्र होइन, हिजो लाखौँजना मान्छेहरू चाहिँ आन्दोलनमा होमिएका छन्। ती सबै आज 3.5 करोड नेपाली नागरिकमा जुन परेको जुन एउटा पीडा छ, त्यो पीडालाई मलम लाउनको निमित्त पनि जति सक्दो छिटो चाहिँ नयाँ नेतृत्व दिनुपर्छ।
कति दिन जति लाग्छ होला टेन्टेबले?
त्यसको रियल, त्यो घाउको रियल मलम भनेको नयाँ नेतृत्व हो, नयाँ सरकार हो।
टाइम भन्नुहोस् न एउटा।
त्यसको निमित्त कति दिनको कुरा होइन, कति घन्टाभित्र यसको नेतृत्व दिनुपर्छ भन्ने
तपाईँहरूले कसलाई प्रधानमन्त्री बनाउने प्लानमा हुनुहुन्छ?
हामीले हिजो पनि यो आन्दोलनको मुद्दा राख्दा भनेका थियौँ, अहिले पनि हामी भन्छौँ, हामी फेरि पनि यो देशको नेतृत्व गर्नको निमित्त नितान्त विशेष गरेर आन्दोलन मैले हिजो पनि भने सुरुवाती क्रममा जेनजीहरूबाट आन्दोलन सुरुवात भए तापनि हिजो दोस्रो दिनमा आइपुग्दै गर्दा त्यहाँनिर सबै प्रकारका मान्छेहरूको विशेष गरेर राष्ट्रवादीहरूको चाहिँ उपस्थितिले गर्दामा यो आज देशमा एउटा कायापलट भएको अवस्था छ।
तपाईँहरूको युथ,
त्यस कारणले गर्दा सक्षम युवा नेतृत्व चाहिँ आउनुपर्छ, जसले नेतृत्व गर्न सक्छ। र भोलि हिजोको दिनमा पुरानो
तपाईँले भन्दै हुनुहुन्छ युवा नेतृत्व ल्याउने भनेर, तर सुशीला कार्की त युवा होइन नि।
हामी त्यस्तो हामी प्रस्ताव गरेको छैनौँ, हामीले प्रस्ताव गरेकै छैनौँ।
तपाईँहरूले प्रस्ताव गरिरहनु भएको छ प्रधान न्यायाधीश सुशीला कार्कीलाई। अनि कसरी यो कुरा मिडियाभरि आज एकदमै हाइलाइट भइरहेछ?
हामीले त बालेन शाहलाई प्रस्ताव गरेका हौँ, हामीले त बालेन शाहलाई प्रस्ताव गरेका हौँ, तर हामीले सुनेका छैनौँ कि बालेन शाह स्वयं उपस्थित भएर हामी चाहिँ मेरो तर्फबाट सुशीला कार्कीलाई चाहिँ समर्थन हो भनेर त भनेको न तपाईँले सुन्नु भएको छ न मैले सुनेको।
होइन, मिडियाभरि आएको छ आज, सबै मिडियामा त्यही न्युज छ, त्यही हेरेर मैले तपाईँलाई भनेको।
तपाईँको आज मिडियामा लेखिँदै गर्दा बालेन शाहले सुशीला कार्कीलाई समर्थन गर्यो भन्ने कुरा त
तपाईँहरूको भर्चुअल मिटिङ भएको थियो, त्यो भर्चुअल मिटिङमा भएको कुरा गरिरहेको छु मैले।
त्यसमा बालेन शाह स्वयंले बोलेको त प्रमाण न तपाईँसँग छ न मसँग छ। आज अहिलेसम्म पनि बाहिर सोसाइटीमा जुन प्रकारको चाहिँ र्युमर फैलाइरहेको अवस्था छ, त्यो
बालेन शाहले होइन, जेनजी टिमले भनेको कुरा। अनि के हो त वास्तविक, को आउँछ त प्रधानमन्त्री, को हुन्छ त्यो भनिदिनुहोस् न जनताहरूलाई प्लिज।
यस्तो छ। हामी अहिले पनि भनिरहेका छौँ सुशीला कार्कीको जुन अहिले प्रस्तावित नाम आएको हो, यसलाई फाइनलाइज भइसकेको अवस्था छैन। प्रस्तावित नाम आउँदै गर्दा अहिले नै तपाईँको चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुने भन्ने कुरामा हामी यकिनका साथ कोही पनि नरहौँ।
कहिलेसम्म डिसिसन हुन्छ यो?
कम्तीमा पनि यो यसको डिसिजन मलाई लाग्छ भोलिभन्दा पर जानै हुँदैन।
भोलिसम्म हुन्छ?
त्यो जाँदाको अवस्थामा देशलाई घाटा छ। त्यसको निमित्त भोलि दिनभरिमा पनि यसको चाहिँ नयाँ नेतृत्व।
ओके, अब लास्ट एउटा प्रश्न सोधिहाल्छु तपाईँलाई। सिंहदरबार डढेर ध्वस्त भएको छ, प्रधानमन्त्री कार्यालय बालुवाटार ध्वस्त भएको छ, त्यसै गरी राष्ट्रपति कार्यालय ध्वस्त भएको छ, त्यो कहिलेसम्म बन्छ? नयाँ सरकारले कहिलेसम्म बनाउँछ?
एउटा कुरा के भने हामीलाई पनि एउटा, हामी आन्दोलनमा होमिँदै गर्दा हामीलाई पनि एउटा पीडा के भइरहेको छ भने आज हाम्रो देश नेपाल हुन त हिजो भ्रष्टाचारीहरूले एकदमै खोक्रो बनाइसकेको अवस्था थियो, तर पनि अब अहिले जुन भौतिक संरचना या हाम्रो नेपालको जुन भइरहेको छ जुन वर्तमान अवस्थाको संरचना छ त्यो भत्ताभुङ्ग हुँदै गर्दा 10 वर्ष पछाडि धकेलिएको छ।
बस्नु त त्यहीँ बस्नुपर्ने होला।
त्यो 10 वर्ष पछाडि धकेलिएको अवस्थालाई हामी एकदमै पीडादायी अवस्थामा छौँ भन्ने कुरा म सिङ्गो नेपाली नागरिकलाई भन्न चाहन्छु। मलाई लाग्छ सबै नेपाली नागरिक अहिले यो कुराबाट एकदमै पीडित छन्, कोही पनि खुसी छैनन्। त्यसको निमित्त पनि अब नयाँ नेतृत्वले नेतृत्व गर्छ र नेतृत्व गरे सँगसँगै यो अवस्था र व्यवस्था दुवैलाई सुदृढ ढङ्गबाट अगाडि बढाएर जति 10 वर्ष पछाडि धकेलिएको देशलाई विदिन 5 इयर्स, 5 वर्षभित्रमा चाहिँ यो देशलाई सुशासनयुक्त देश बनाउन सक्छ।
पोसिबल छ यो सबै कुराहरू?
असम्भव के पनि छैन।
प्र्याक्टिकल लाइफमा इम्प्लिमेन्टेसन हुन्छ?
एउटा कुरा के भने नेल्सन मण्डेलाले भन्नुहुन्थ्यो एभ्रिथिङ is impossible until it's done. कुनै पनि कुरा नगरुन्जेल असम्भव हो। जब हामी गर्छौँ तपाईँले देख्न सक्नुहुन्छ भ्रष्टाचारको यत्रो, तपाईँलाई एउटा कुरा
तपाईँको टिम त्यो लेभलको हुनु पर्यो नि त। प्रधानमन्त्री लगायत सबै मन्त्रीमण्डल त्यो लेभलको तपाईँले बनाउन सक्नु पर्यो नि।
मात्र भन्छु म, भ्रष्टाचारले यस्तो लिप्त भएको यो समाज आज 2 दिनभित्रमा कायापलट हुन सक्छ भने तपाईँ आफै भन्नुहोस् यो देश बन्नलाई
अब मलाई अरू कुरा भन्नुहोस्, त्यहाँ तपाईँको जङ्गी अड्डाभित्र अगाडि छौँ हामी यतिखेर, के भयो भित्र मिटिङ, के भयो, के निर्णय आयो, अब के डिसिसन हुन्छ, प्रधान सेनापतिज्यूले के भन्नुभयो,
एउटा त्यहाँनिरबाट धेरै धेरै तरिकाका
अनि दुर्गा प्रसाईको टिमहरू त्यहाँ जानुभएको थियो, उहाँहरूसँग के छलफल भयो, राजसभाको टिम पनि गयो भनेर हामीले समाचारमा हेरेका थियौँ। वास्तविक कुरा के हो?
सबैजना निधारमा म फलाना पार्टीको फलाना उसको भनेर लेखेर आएको थिएन, तर पनि विभिन्न समूहबाट त्यहाँ प्रतिनिधित्व गरेका थिए र प्रतिनिधित्व गर्दै गर्दा सबैले आफ्नो ढङ्गबाट कुराहरू राखिएको अवस्था थियो। तर त्यो कुरा राख्दै गर्दा ठ्याक्कै निचोडमा पुगेर यही नै निचोड हो, यही नै फलाना व्यक्तिलाई चाहिँ प्रधानमन्त्री मान्ने हो, स्वीकार्य हो भन्ने कुराको डिसिजन आइसकेको अवस्था छैन। प्रस्ताव भएको छ, तर त्यो प्रस्तावलाई निर्णयको रूपमा परिणत भएको अवस्था होइन।
Okay, thank you. अरू केही छ तपाईँको अन्तिममा?
केही छैन। सिङ्गो नेपाली जनतालाई एकदम धेरै धारणका साथ बस्नको लागि म आग्रह गर्न चाहन्छु र छिटोभन्दा
भनेपछि भोलि बेलुकासम्म नयाँ प्रधानमन्त्री देशले पाउँछ, पक्का हो यो कुरा?
आउँछ, आउँछ र आउनुपर्छ। आएन भने फेरि पनि देशलाई घाटा हो। र जबसम्म नयाँ नेतृत्व आउँदैन, जबसम्म अन्तरिम सरकार अथवा नागरिक सरकार बन्दैन, तबसम्म सिङ्गो नेपाली जनताको लागि यो चाहिँ एकदम दुःखदायी कुरा हो। हामीले हिजो त्यत्रा साथीहरूको चाहिँ जुन बलिदान दिएका छौँ, त्यो बलिदानको कदर स्वरूप पनि छिटोभन्दा छिटो अन्तरिम सरकार बन्नुपर्छ भन्ने
ओके, अन्तिममा हर्क साम्पाङ मेयर धरानको काठमाडौँ आउनु भएको छ, मलाई प्रधानमन्त्री बनाउनुहोस्, म पनि छु, बाहिरको मान्छेलाई पनि राखेर काम गर्नुहोस्, सहकार्य गर्नुहोस् भन्नुभएको छ। तपाईँको विचार के छ यसमा? उहाँलाई समेट्ने विचार छ कि छैन?
हामी समेट्नुपर्छ। हामी भन्छौँ अहिलेको अवस्थामा हामीले जुन चाहिँ स्वतन्त्र ढङ्गबाट साँच्चीकै राष्ट्रवादी नेतृत्व हामीले देखेका छौँ, चाहे हर्क साम्पाङको कुरा गर्नुहोस्, बालेन शाहलाई त हामी सबैले चाहिँ एक नम्बरमा रुचाएको यो देशको नेतृत्व गर्नुपर्छ भनेर हामीले पटक पटक भनिरहेका छौँ। त्यसै गरेर हर्क साम्पाङको कुरा किन नहोस् या गोपी हमालको कुरा किन नहोस् या स्वतन्त्र नेतृत्वहरू जो जो छन्, कुलमान घिसिङको कुरा किन नहोस्, यी सबै मान्छेहरू चाहिँ एकै ठाउँमा उभिएर यो देशको निमित्त चाहिँ साँच्चीकै एकचोटि डटेर लाग्नुपर्ने र नेतृत्व गर्नुपर्ने अवस्था छ।
ओके, अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बाहिर निक्लिनु भएको छ, तपाईँहरूसँग एक्सेप्ट छ कि छैन यो कुरा?
अनि मात्रै समाज परिवर्तन। एउटा कुरा के भने हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले यो कन्टेनरमा फोहोर छ भनेर हामीले कन्टेनरै फालिसकेको अवस्था छ।
ओके, त्यो उहाँ कन्टेनर फोहोर कन्टेनरभित्रको मान्छे हो तपाईँको विचारमा?
उहाँ पनि त्यो कन्टेनरभित्रको एउटा पोलिटिकल पार्टीको लिडर हो। त्यस कारणले गर्दामा उहाँ के हो कसो हो भन्ने कुरा हामीले व्यक्त गरेर या प्रमाणित गर्ने अवस्था होइन। तसर्थ मैले यति कुरा मात्र राख्न चाहेँ, फोहोरको कन्टेनरलाई हामीले फालिसकेको अवस्था छ।
ओके
त्यो फोहोरको कन्टेनरभित्रको भएको कुरालाई हामी दोहोऱ्याएर फेरि पनि उच्चारण गर्ने काम नगरौँ।
ओके, सागर ढकालको बारेमा भन्नुहोस्, प्रधानमन्त्री बनाउनको लागि तपाईँहरूले सिफारिस गर्नु भएको छ, उहाँ रेडी हुनुहुन्छ?
यस्तो छ, हामीले सिफारिस गरेका छैनौँ। हामीले अहिले
तपाईँले आज दिनभरि कसैलाई पनि सिफारिस गर्नु भएन, यसको मतलब
हामी एउटा गरिरहेका छौँ। हामीले आज अहिले दिनभरिको मात्र कुरा होइन, हामीले आन्दोलन सुरु गरेको दिनदेखि आजसम्म एउटै कुरा पटक पटक भनिरहेका छौँ, त्यो बालेन शाहले आज आएर देशको नेतृत्व गरिदिनु पर्यो।
कसलाई गरेको हो फर्स्टमा? अनि उहाँले के भन्नुहुन्छ?
उहाँले त फोनै उठाउनु भएन रे भन्ने कुरा चाहिँ हामीले सुन्यौँ नि आज।
यस्तो उहाँले एउटा कुरा के भन्नुभएको छ भने उहाँ एउटा कुरामा अडिएको हुनुहुन्छ। उहाँ अहिलेसम्ममा उहाँ आफै स्वयं भौतिक रूपमा उपस्थित हुन नहुनुको कारण एउटै मात्र छ, जति सक्दो छिटो संविधान विघटन, संसद विघटन गर्नु पर्यो। संसद विघटन गर्यो भनेदेखिलाई म प्रत्यक्ष आउँछु र मैले नेतृत्व गर्छु भन्नुभएको छ उहाँले। तर अहिलेसम्म संसद विघटन भएको अवस्था
ए, उहाँ संसद विघटन भएपछि मात्रै आउनुहुन्छ?
हो, रेडी हुनुहुन्छ, भइसकेको छ।
रेडी हुनुहुन्छ? कुरा भइसकेको छ भनेपछि भावी प्रधानमन्त्री अहिले इमिडिएटली भोलिसम्म पाउने भनेको बालेन शाह नै हो, काठमाडौँ महानगरपालिकाका मेयर।
तर त्योभन्दा अगाडि संसद विघटन हुनु पर्यो।
ओके,
संसद विघटन भयो भने बालेन शाह आउनुहुन्छ। हाम्रो सारा हामी सबैजनाले चाहिँ राखेको प्रस्ताव अनुसार
तर अब त दुर्गा प्रसाई पनि प्रधानमन्त्री हुनुपर्छ भन्ने कुरा आयो के यहाँ?
एउटा कुरा के भने तपाईँको चाहिँ के अरे बहुमतको समर्थन कहाँनिर छ भन्ने कुरालाई यहाँ मिडियाका साथीहरूले पनि त्यो कुरालाई उजागर गरिदिनुहोस् र भन्नु पनि पर्छ।
उहाँले त भेटेर पनि गइसक्नुभयो प्रधानमन्त्रीको आफ्नो कुराहरू राखेर प्रधान सेनापतिलाई।
एउटा कुरा के हो भने, एउटा कुरा कस्तो हो भने, एउटा कस्तो छ भने एउटा मिठो लड्डु चाहिँ कहीँ भाँडामा देखिया छ भने त्यो लड्डु खानालाई सबैलाई इच्छा लाग्ला, स्वाभाविक हो।
वास्तविकता के हो?
तर त्यो लड्डुको भागीदार को हो भन्ने कुरा म युवा हुँ, म एउटा जेनजी हुँ। आज हिजो आन्दोलनको एउटा चाहिँ म कुनै पनि पार्टीको होइन, पक्का।
तपाईँले के बोल्नुभयो? हामी जिएनजी हो, ल हामी जिएनजी हो।
ओके, पक्कै पनि हामी जङ्गी अड्डा अगाडि छौँ र यहाँ हामीले देखाइरहेको छौँ सम्पूर्ण दृश्यलाई। सो जेनजीका साथीहरू वार्ताबाट बाहिर आइसकेपछि दुईटा गुट भएको छ। एउटा गुटले भन्छ हर्क साम्पाङलाई ल्याउनुपर्छ, एउटा गुटले भन्छ प्रधान सेनापतिसँगको मिटिङपछि अर्को गुटले भन्छ प्रधान न्यायाधीश सुशीला कार्कीलाई बनाउनुपर्छ भनेर। सो यहाँ अलिकति कन्फ्युजन क्रिएट भएको हुनाले के छ वास्तविक भनेर बुझ्नलाई म यहाँ आएको थिएँ र त्यो साथीहरूसँग कुराकानी पनि भयो। अर्को हाम्रो जेनजीको साथीले आफ्नो हिसाबले यहाँ ब्रिफिङ गर्दै हुनुहुन्छ।
जेनजीको कुराहरू सुनिसकेपछि मैले केही कुराहरू जेनजीका टिम मेम्बरसँग पनि गरेँ। जङ्गी अड्डाबाट निक्लिसकेपछि जङ्गी अड्डा अगाडि जेनजीको दुईटा गुट भयो र दुईटा गुटको कुरा नमिलेको कारणले गर्दा वास्तविक के हो भनेर बुझ्ने कोसिस गरेँ र केही कन्क्लुजनहरू चाहिँ फाइन्ड आउट भएको छ। भोलिसम्म उहाँहरूले फाइनलाइजेसन गर्नुहुन्छ कसलाई देशको प्रधानमन्त्री बनाउने भन्ने कुरा र प्रधान सेनापतिले पनि भोलि एकचोटि सम्पर्क गर्नुहोस् भनेर उहाँहरू कन्क्लुजन केही नआएको हुनाले उहाँहरू निक्लिसक्नु भएको छ। र जेनजीको एक्चुअल मान्छे को हो भन्ने कुरा अहिलेसम्म पनि यहाँ जेनजी बिचमा पनि कन्फ्युजन क्रिएट भइरहेको कुरा फाइन्ड आउट भयो। सो बेसिकली यही कुरा जानकारी गराउँदै अहिले मैले लाइभबाट बिदा हुन्छु। हस् त, नमस्कार। यतिखेर म जङ्गी अड्डा अगाडि छु र जेनजीको टिमहरू बिचमा वार्ता मिलिसकेका छैन। एउटा टिमले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भनिरहनु भएको छ भने अर्को टिमले हर्क साम्पाङलाई भन्दै हुनुहुन्छ। यहाँ एकदमै कन्फ्युजन भएको हुनाले भोलि जङ्गी अड्डाबाट भोलि मात्रै मिटिङ गर्न आउनुहोस् भनेर इन्फर्मेसन फ्लो गरिदिनु भएको छ।
नेतृत्वविहीन आन्दोलन पछाडि आज नेतृत्व को हो भन्ने विषयमा पनि यो खालको स्थिति छ। अनि
हामी जङ्गी अड्डा अगाडि छौँ। यहाँ दुईटा पक्ष भयो जेनजीको पनि। एउटा टिमले हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दै हुनुहुन्छ भने अर्को टिमले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्दै हुनुहुन्छ र दुईटा टिम बिचमा कुरा नमिलेपछि प्रधान सेनापतिले भोलि आउनुहोस् भनेर जानकारी गराइसक्नु भएको छ र सबै साथीहरू बाहिर आएर डिस्कस भइरहेछ के गर्ने भन्ने कुरामा। सो यो कुरा मैले लाइभ देखाइरहेछु।
यदि हामी संविधानविहीन भए, हिजो म 7 बजेदेखि 9 बजे, 9 बजे गौशालाको
केही छैन देश, केही इमर्जेन्सीमा छैन। तपाईँहरू भाग्नुहुन्छ, बाहिरी देशका सेनाहरू तपाईँ भाग्नुहुन्छ।
देश होइन। हिजो साँझ हेर्नु है, देश म गौशाला एरियामा गएको थिएँ, देशमा त्यहाँ गुन्डाहरू लुटपिट गर्ने, देश नसम्हालिसक्ने। म आत्तिएँ हेर्नु, भाला लिएर खुकुरी लिएर अझ पनि भिडियो हेर्नु, राइफलहरू बोकेर स्टोरी राखेका छन्, बौद्ध एरियामा बन्दुक पड्काइरहेछन्।
हामी पनि त्यहीँ थियौँ, हामी पनि त्यहीँ थियौँ।
रातो पुलतिर।
अब समाधान के हो त? समाधान के हो?
पहिलो संसद
पहिलो कुरा
अब हामीले कसलाई बनाउने प्रधानमन्त्री?
हेर्नु, कसलाई बनाउने भन्दा नि जो युवा
विघटन गरिसकेपछि चाहिँ जुन चाहिँ युवा नेता चाहिँ अगाडि सरेर जनताको मनमुटुमा
तर अहिले देश कन्ट्रोलमा छैन है, देश एकदम धराशायी छ है, देश एकदम धराशायी छ, यसलाई बचाउनु पर्छ।
हो, त्यो मान्छे
हामी आफै
अनि भित्र त्यहाँ मिटिङ के भयो?
भित्रको मिटिङ हामी जान पाएको छैनौँ। दुर्गा प्रसाई जस्ता व्यक्तित्वहरू नपुग्नु भएको छ, त्यहाँ के भएको छ त हामीलाई थाहा नै छैन। तर देश एकदमै सङ्कटमा छ।
ओके, तपाईँहरूलाई स्वागत छ। तपाईँहरूको आफ्नो परिचय दिइदिनु भयो भने सजिलो हुन्छ। ओके, डे वानदेखि तपाईँहरू तिनैजना हुनुहुन्छ? तपाईँहरूकै चारैजना हुनुहुन्छ। कन्सेप्ट तपाईँहरूकै क्रिएसनमै भएको हो होइन त? ओके,
विराटनगरबाट हुनुहुन्छ, बुटोलबाट पनि हुनुहुन्छ होइन।
यसको संयोजक को हो त? जेनजीको संयोजक?
जेनजीको संयोजक भनेर एउटा पर्टिकुलर संयोजक, स्पेसिफिक संयोजक छैन, हामी सबै चाहिँ संयोजक छौँ।
ओके। अब मलाई भन्नुहोस्, तपाईँहरूले मुभमेन्ट गर्नुभयो, यत्रो देशको धनधनको क्षति भयो, यो जेनजी टिमले गरे हो कि यहाँ घुसपेट भएको? तपाईँहरू के भन्नुहुन्छ? यो भत्किसकेपछि यो कुरा गर्ने हो कि तपाईँहरूको प्लान के थियो डे वानमा? त्यो पनि हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई बुझाउनुपर्छ।
डे वानमा त पहिलो कुरो हाम्रो आन्दोलन एकदमै शान्तिपूर्वक तरिकाले जाने भन्ने कुरा भइरहेको थियो। अनि जब साँझ हाम्रो त्यो आन्दोलनमा ज्यानहरू गइसकेपछि चाहिँ, अनि जब त्यो मुठभेड भयो त्यसपछि ज्यानहरू त्यत्रो व्यक्तिहरूको ज्यान गइसकेपछि चाहिँ अनि भोलिपल्टको त्यो मुभमेन्टले जुन रूप लियो त्यो चाहिँ अघिल्लो पल्टको नतिजाको रूपमा थियो, त्यो हाम्रो प्री प्लान चाहिँ।
अनि त्यो ज्यान जाने इन्भाइरोमेन्ट तपाईँहरूलाई थाहा थियो यो सिचुएसनसम्म पुग्छ भनेर कि शान्तिपूर्ण तरिकाले तपाईँहरू गर्ने प्लानमा हुनुहुन्थ्यो?
अब एकजना स्पेसिफिक लिडर नभएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सबैजना स्वतस्फूर्त रूपमा आएका थियौँ। हामीले चाहिँ शान्तिपूर्ण तरिकाले आन्दोलन गर्ने भनेर शान्तिपूर्वक तरिकाले गरिरहँदा एक अचानक मुठभेड हुन पुग्यो, जुन चाहिँ हाम्रो एकदम सोचभन्दा बाहिर नै थियो त्यो स्थिति चाहिँ।
राज्यको यत्रो क्षति भएको छ, सिंहदरबारदेखि बालुवाटारदेखि लिएर बिआइसिसी भवनसम्म ध्वस्त भयो। अब यो कुराहरू तपाईँको नयाँ सरकार आउँदा कति वर्षमा बन्छ?
अब यो यति वर्षमा आउँछ भनेर भनिसक्नु पर्ने अब सकिने अवस्था छैन। यदि भूकम्पहरू आगो भए अथवा यस्तै प्राकृतिक प्रकोपहरूमा पनि त त्यस्तो किसिमको क्षतिहरू हुन सक्थ्यो नि त। त्यो क्षति भएको अवस्थामा चाहिँ कति वर्षमा बन्थ्यो त?
यसको जिम्मेवारी तपाईँहरू लिने नलिने?
यसमा हाम्रो प्रतिबद्धता के हुन्छ भने यदि हामीले प्रस्ताव गरे अनुसारको र हामीले छलफल जति पनि चलाइराखेका छौँ अहिले, त्यो छलफललाई सही ढङ्गले अगाडि बढाउने हो भने र हामी चाहिँ यो राष्ट्रको पुनर्निर्माणको जति पनि भौतिक क्षति भइराखेको छ यसको पुनर्निर्माणको निमित्त र आत्मनिर्भर उत्पादनको निमित्त चाहिँ हामीहरू श्रम अभियानमा हामी कुनै न कुनै रूपले हामी अगाडि बढ्छौँ। यदि यत्रो समयसम्म यदि यसको नेताहरूले हाम्रो सार्वजनिक ढुकुटी चाहिँ लुटेर खाइराखेका थिए भने यो क्षति उनीहरूले लुटेर खाएको भन्दा कम क्षति हो, त्यसलाई भरपाई गर्नको निमित्त हामी सक्षम छौँ र हामी खबरदारी गर्न चाहन्छौँ कि भौतिक क्षतिको नाममा यत्रो युवा पुस्ताको जो हत्या भएको छ र युवा पुस्ताले आफ्नो ढङ्गले स्वस्फूर्त रूपमा सञ्चालन गरेको आन्दोलनलाई विभाजित गर्ने र कथित अन्य विभिन्न ढङ्गले यसलाई चाहिँ दुरुपयोग गरेर आफ्नो मेलो सेक्ने काम नगर्नको लागि पनि हामी जेनजी मुभमेन्ट अलायन्स खबरदारी गर्छ।
मोड्ने, जुन मोटिभलाई मोड्ने काम भइरहेको छ, अनुरोध छ।
ओके,
अब तपाईँहरूको लिडरसिप कसैले गर्नुभएको थियो अथवा यो यसको कुरा अथवा तपाईँहरूको केही बुँदाहरू त्यस्तो केही थियो?
हामीले चाहिँ हाम्रो मागपत्र
बुदाहरूलाई एकचोटि हामी पालै पालो सबैले हामीले लेखेको बुदाहरूलाई उहाँले एउटा मैले एउटा गरेर एकचोटि भन्न दिनुहुन्छ?
हजुर, स्योर भन्नु।
2 मिनट,
दिनुहुन्छ?
2 मिनट दिनु न प्लिज।
ल तपाईँले सुरुबाट
ए, तपाईँहरूको मिटिङ सुरु भयो भन्ने कुरा आइरहेछ।
ल एक नम्बरको हाम्रो माग एक नम्बरको तपाईँले भन्नु, एक मिनटको तपाईँ एक नम्बरको तपाईँले भन्नुहोस्, म दुई नम्बरको भन्छु, तिन नम्बर।
होइन, 2-3 मिनट टाइम दिनुहोस् न प्लिज।
ल एक नम्बरमा पहिलो
ओके प्लिज, भन्नुहोस् त जेनजीको माग के छ हामी सुनौँ।
संसद विघटनको पूर्व शर्तलाई कार्यान्वयन गर्दै अहिले भइरहेको भनिएको सिलेक्टिभ वार्ता नगरी सर्वस्वीकार्य बनाउन सबै समूह उपसमूहसँग वार्ता गर्ने।
ओके, एक नम्बरमा संसद विघटन हुनु पर्यो, कति टाइममा हुनु पर्यो? भोलिसम्म हुनु पर्यो अथवा आजै बेलुका हुनु पर्यो? कसले गर्छ? प्रधानमन्त्रीले राजीनामा दिएर गइसक्नुभयो, राष्ट्रपतिले राजीनामा दिइसक्नुभयो, कसले गर्छ संसद विघटन?
यो यस्तो हुन्छ, यो सभामुखको सिफारिसमा राष्ट्रपतिले संसद विघटन गर्नुहुन्छ।
अब संसद भवनै छैन,
त्यो भवन मेरो नहुने कुरा मुख्य कुरा होइन।
डकुमेन्टै केही छैन भने कसरी कुन प्रक्रियाबाट तपाईँहरू एक्सपेक्ट गर्नुहुन्छ?
अब यसमा यस्तो छ,
यस्तो छ, निवर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओली सहित सम्पूर्ण दलका नेताहरू तथा सबै सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने तथा सबै दलका शीर्ष नेताहरूलाई फौजदारी अपराधमा कारबाही गर्ने गरेको।
ओके प्लिज भन्नु पर्यो एकजनाले। कति महिनाभित्रमा?
कति महिनाभित्रमा भन्ने कुरा यकिनन हामीले तत्कालै तोकेर भन्न सकिने अवस्था नै छैन नि त।
पहिला हामीलाई इन्टरिम गभर्मेन्ट
तत्कालै कसरी कति महिना भन्ने हामीले कसरी भन्न सक्छौँ र?
ओके, कति
सरकारले
तिन नम्बर।
दिनभित्रमा सरकार बन्छ?
ओके,
आम नेपाली जनताको विषय हो यो, तपाईँले बोल्नुपर्छ आज।
सरकार कति दिनभित्र बन्छ भन्ने कुरा भन्दा पनि जसले यो ट्रान्जिसनल पिरियडमा अभिभावकत्व ग्रहण गरिरहेको छ नेपाली सेना, उसले यसलाई कसरी अगाडि बढाउँछ भन्ने अहम प्रश्न हो, होइन?
ओके,
सो त्यस कारणले गर्दा नेपाली सेनासँगको वार्ताको क्रम, वार्ताको विषयहरू निकै शङ्कास्पद हामीले देखिराखेका छौँ।
नेपाली सेनासँग वार्ता भयो कि भएन तपाईँहरूको? जेनजीको को प्रतिनिधि जाँदाखेरि चाहिँ तपाईँहरूले एक्सेप्ट गर्नुहुन्छ नेपाली सेनासँग भएको वार्तालाई?
हामीले पहिलो कुरो त हामीले देशैभरिबाट यो विभिन्न समूह उपसमूहहरू छन्, स्वस्फूर्त रूपमा भएका छन्।
नेपाली सेनाले कसलाई, को मान्छेलाई चाहिँ आधिकारिक मान्ने, तपाईँहरूको तर्फबाट कसलाई सिफारिस गरेर पठाउनुहुन्छ त्यो कुरा भन्नुहोस् न।
पहिलो कुरो त हामीहरूले आफ्नो ढङ्गले मागपत्रहरू पेश गरेका छौँ सबैले। र
तर फरक फरक जेनजी टिमको फरक फरक मागपत्र भयो भने सेनाले एक्सेप्ट गर्ने कि नगर्ने, प्रधान सेनापतिले एक्सेप्ट गर्ने कि नगर्ने, यो एउटा गम्भीर प्रश्न हो।
तपाईँले दिउँसो भएको त्यो रेकर्डमा भएको लाइभलाई पनि तपाईँहरूले फलो गर्नुभएको छ होला। त्यसमा एउटा भोटिङ भएको थियो होइन, त्यसमा 50% भन्दा धेरै भोटिङ चाहिँ सुशीला कार्कीको पक्षमा आएको थियो।
ओके, तपाईँहरू सपोर्ट गर्न रेडी हुनुहुन्छ?
म पर्सनल व्यक्तिगत रूपमा चाहिँ
तर यहाँ एउटा प्रश्न सोधिहालेँ मैले, तपाईँहरू युवालाई लिएर आउने भनेर यो आन्दोलन गर्नुभयो, तर 70 वर्षको प्रधान न्यायाधीश सुशीला कार्कीलाई ल्याउँदै हुनुहुन्छ नि,
तर तत्कालको लागि हामीलाई रिप्रेजेन्ट गर्नको लागि जाने बुझेको एउटा अभिभावक त चाहियो नि, हामीलाई अभिभावक त चाहियो।
अरू कोही युवा रहन्छ नेपालमा?
युवाहरू भए त पनि त्यो किसिमको क्षमता, ज्ञान सबै कुरा अनुभवले पोख्त व्यक्ति हुनु पर्यो नि, होइन र?
यो
ओके ओके,
हो कि होइन?
हामीलाई अहिले कानुनसँग अलिकति जानी बुझेको मान्छे
अनि संविधान पहिलाकै टु बी कन्टिन्यू गर्नुहुन्छ कि त्यसमा एडिट गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ?
त्यसमा त इडिट त आवश्यक छ नि, त्यो त आवश्यक छ।
ओके,
तपाईँलाई लाग्छ कि लाग्दैन? आवश्यक छ कि छैन?
आवश्यकता छ, जनताको हक हितको लागि हुनु पर्यो लाग्छ।
आवश्यक छ भने तपाईँलाई लाग्छ, मलाई लाग्छ भनेपछि हुनुपर्छ।
हुनुपर्छ।
यो वार्ता र अन्तरिम सरकारको गठनको सम्बन्धले
सरकारका मान्छे कोही पनि छैनन्, कहिलेसम्म संसद विघटन हुन्छ?
म यहाँबाट अलिकति क्लियर गर्न चाहन्छु हाम्रो विषय।
ओके प्लिज प्लिज।
एक्ज्याक्टली, त्यही त हामीसँग त्यो एक्सपिरियन्स छैन नि त, त्यही भएर त।
यो धेरै क्रस क्वेसनिङहरू एकछिनपछि गर्नु होला, होइन?
ओके, एकछिन है त, तपाईँहरूको माग राख्न खोज्नु भएको हो।
हाम्रो मूलत हाम्रो धारणा के हो म प्रस्तुत गर्न चाहन्छु। हजुर, हाम्रो वार्ता र अन्तरिम सरकार गठनको सम्बन्धमा हामीले यो पछिल्लो समय जति पनि घटनाहरू भइरहेका छन् त्यसलाई पनि छलफल गरेर हामीले निर्णय गरेका हौँ। योभन्दा अगाडि हामीले हिजो नै हामीले आफ्नो मागपत्र प्रस्तुत गरिसकेका थियौँ।
र आज 10 सेप्टेम्बरमा चाहिँ हामीले यो वार्ता र अन्तरिम सरकार गठनको सम्बन्धमा विभिन्न विषयहरूमा गहन छलफल गर्दै राष्ट्रव्यापी रूपमा जेनजीले आफ्नो नेतृत्व छान्न पर्याप्त कार्यहरू सम्पन्न गर्न नसकिसकेको स्थितिमा हाम्रा आधारभूत मतहरू सार्वजनिक गर्न चाहन्छौँ।
ओके।
हाम्रो छलफल पूर्णतः Gen Z issue, national interest and progressive फ्युचरमा केन्द्रीकृत रह्यो। हामी यस मामिलामा कुनै पनि किसिमको सम्झौता हामी मान्ने छैन।
मान्ने हुनेछ,
हाम्रो छलफलको निचोड हो नेपालको संविधानले सुरक्षित गरेको जनताको सार्वभौम सत्तामाथि कुनै प्रकारको हस्तक्षेप स्वीकार गर्ने छैन।
स्वीकार्य छैन।
ओके।
हालको अस्तव्यस्ततालाई नियन्त्रण गर्न, विभिन्न स्वार्थ प्रेरित शक्तिहरूको चलखेल अन्त्य गर्न र हाम्रो नेतृत्व छनौटमा भएको साँघुरो घेरालाई अझ फराकिलो र समावेशी बनाउन दुई चरणका अन्तरिम सरकार घोषणा गर्न हामी निम्न अनुसार आग्रह गर्न चाहन्छौँ। एक, संसद विघटनको पूर्व शर्तलाई कार्यान्वयन गर्दै अहिले भइरहेको भनिएको सेलेक्टिभ वार्ता नगरी सर्वस्वीकार्य बनाउन सबै समूह र उपसमूहहरूसँग वार्ता गर्ने। दुई, वार्ता पश्चात सम्माननीय राष्ट्रपतिज्यूबाट विषम परिस्थितिमा संविधानको संरक्षण गर्दै मुलुकलाई निकास दिने संवैधानिक कर्तव्य बमोजिम संसद विघटन गरी निश्चित समयावधिका लागि जेनजीको प्रस्तावमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा निश्चित समयावधि तोकिएर इमिडिएट इन्टरिम गभर्नमेन्ट घोषणा गर्ने।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा समयावधि तोकेर इमिडिएट इन्टेरियम गभर्नमेन्ट घोषणा गर्ने
तीन, जेनजीको नेतृत्वको सरकार हाम्रो
ओके।
हाम्रो आन्दोलनको मूलभूत शर्त हो।
आन्दोलनको मूलभूत शर्त हो। यसका लागि देश विदेशमा रहेर आन्दोलनमा योगदान गर्ने सबै जेनजीको राष्ट्रव्यापी सम्मेलनबाट चयन हुने नेतृत्वलाई तत्कालीन अन्तरिम सरकारले जेनजी लेड इन्टरिम गभर्नमेन्टको नेतृत्व हस्तान्तरण गर्ने।
योगदान गर्ने सबै जेनजीको तत्काल अन्तरिम जेनजी लेड इन्टरिम गभर्नमेन्टको नेतृत्व हस्तान्तरण गर्ने
ओके।
चार, यस कार्यका लागि स्पष्ट कार्ययोजना सहितको न्यू सेटलमेन्ट वर्क फ्रेम मस्यौदा निर्माणमा लाग्ने, साथै जेनजीको सहमति बिना कुनै कार्य गर्न नगर्न नगराउन सम्बन्धित पक्षलाई सशक्त खबरदारी गर्दछु, अन्यथा विद्रोहले सफलता प्राप्त गर्न सक्दैन।
मस्यौदा निर्माण, अन्यथा विद्रोहले सफलता प्राप्त गर्न सक्दैन।
यसले निरन्तर रूप लिनुपर्ने हुन्छ।
स्कुटीबाट चार्जर निकाल्नु पर्छ।
नोट, बलिदानीलाई कसैले गद्दार गरे पनि दिने छैन।
जेनजीको बलिदानीलाई कसैले गद्दार गरे कुनै छुट दिइने छैन।
यो हाम्रो मागपत्र हो। हामी त्यहाँ छलफलमा को हुनुपर्छ को हुनु पर्दैन भनिराखेका छैनौँ।
यो मागपत्र तपाईँहरूले
एजेन्डाको विषयमा छलफल गर्न
अब हाम्रो केही क्वेसन
यो संस्थागत
हामीले भनिरहेका छौँ।
एन्ड एन्सर छ है त।
मागपत्र हो कि तपाईँको आफ्नो धारणा हो?
यो हाम्रो जेनजी let's movement भन्ने अलायन्सको धारणा हो।
यही धारणा सबै जेनजीको सामूहिक हो।
यो कस्तो अलायन्स हो फेरि? जेएनजी लेस मुभमेन्ट भन्ने कस्तो हो?
सामूहिक धारणा भएको भएर त हाम्रो हात हातमा यो छैन।
जेएनजीको यो आफ्नै पार्ट हो कि जेएनजी नै हो यो खास?
त्यसपछि उहाँको कुरा भन्दैछौँ हामी, होइन।
ओके।
त्यस पछाडि यो डकुमेन्ट हामीले तयार गर्ने क्रममा जति पनि यहाँ छलफलहरू भइराखेका थिए ती छलफलका सबै ग्रुपहरूमा हामीले सम्पर्क गरेर सबै ग्रुपहरूमा हामी यसरी नै अहिले सम्पर्कमा जोडिएका हौँ।
भर्चुअल सम्पर्क भर्चुअलबाट निकाल्नुभयो, भर्चुअल मिटिङबाट यो निकाल्नु।
अब एक दुईवटा प्रश्नहरू सोधिहाल्छु म, एक दुईवटा प्रश्नहरू सोधिहाल्छु, त्यसपछि हामी यो लाइभलाई क्लोज गर्छौँ।
हुन्छ, हाम्रो अलरेडी टिम हामीले जबदेखि सोसियल मिडियामा त्यो नेपोकिड्सहरू एक्सपोज गर्ने कुराहरू थियो, त्यो अभियानदेखि हामीहरू सङ्गठित रूपमा लाग्यौँ र त्यस पछाडि त्यति बेला अति नै सानो र सीमित घेराहरू थिए।
आजसम्म आइपुग्दासम्म
पछिल्लो समय आउँदाखेरि हाम्रो मागहरूमा समानता भएका समूह, व्यक्ति र कुनै पनि जेनजीको पनि प्रतिनिधित्व नछुटोस् भन्नको निमित्त हामीले छलफल गर्दै अगाडि बढिरहेको छौँ।
हामी करिब एक घन्टादेखि यहाँ छौँ, तिन चारजना जेएनजी ग्रुप हामी चाहिँ आधिकारिक हौँ भनेर यहाँ अहिले सबैजनाले आफ्नो तर्क राखिरहनु भएको छ।
यो आधिकारिकता कसैले दाबी गर्न
आधिकारिक
को हो कसलाई हामीले
मिल्दैन अनि
दाबी गर्न मिल्दै मिल्दैन।
आधिकारिक मान्ने? यो नेपाली जनताले कसलाई आधिकारिक मान्ने भन्नुहोस्?
हामी पनि आधिकारिकता दाबी गरिराखेका छैनौँ। हामी आधिकारिकता दाबी गरिरहेका छैनौँ।
कसको कुरा सुन्ने त?
जसले आधिकारिकता दाबी गरिरहेको छ त्यो कुनै एनजिओको नाममा आधिकारिकता दाबी गर्न
तपाईँहरू हो त? तपाईँहरू हो आधिकारिक हो?
आधिकारिक को हो तपाईँहरूले?
आधिकारिक भनेका छैनौँ नि, हामीले आधिकारिक भनेका छैनौँ।
अनि कसको कुरा मान्ने?
कसैले डिरेक्ट
तरिकाले।
अब
ओके।
यसको
अब मेरो एक दुईवटा प्रश्नहरू छ।
यसले निकास दिन्छ त, अब यसले निकास दिएन त।
अब यो देशमा प्रधानमन्त्री कहिले पाउँछ देशले?
निकास पाउँछ। हामीले यत्रो माग राखेको विषयलाई तपाईँहरूले के
होइन, हरेक मान्छे विवादित भएर गएपछि
एकछिन एकछिन एकछिन।
सोचिरहनु भएको छ कि अहिले पनि कोही मान्छे आइदियोस्,
त सेना प्रमुखले तपाईँले मिलेर आउनुहोस् भन्ने कारण यही विवादित भयो नि त।
अहिले पनि कोही मान्छे आइदियोस् अनि एउटा हिरोइजम पाराले चाहिँ समस्या समाधान गरिदियोस्, हामी त्यो कुरामा विश्वास गर्दैनौँ।
तपाईँले कसलाई खोजिरहनु भएको छ देशमा भन्नुहोस्?
ओके।
तपाईँहरूको एउटा केही होला नि त तपाईँहरूको तर्क।
अब तपाईँले कहिलेसम्म देशलाई प्रधानमन्त्री दिनुहुन्छ?
हामीले तपाईँ पनि देशको नागरिक, तपाईँलाई कहिलेसम्म चाहिएको?
होइन, तपाईँहरूको मुभमेन्ट हो, हाम्रो साथ सपोर्ट छ, हामीलाई त अझै चाहियो, अझै चाहियो हामीलाई।
हामीलाई छिटो चाहिएको छ।
तपाईँलाई आज, मलाई पनि आजै चाहिएको।
अब कहिले?
भारतमा आज दिनभरि नेपाल अकुपाई गर्नुपर्छ, नेतृत्वविहीन भयो भनेर संसदमा बहस भइरहेको छ भारतको संसदमा। अब तपाईँहरूले यसै गरी यो म चाहिँ जेएनजी आधिकारिक हुँ, हामी समूह चाहिँ आधिकारिक हो, हाम्रो धारणा आधिकारिक हो भनेर विवादित भइरहेको स्थितिमा अब कसले चाहिँ यो कुरालाई नियन्त्रण गर्ने?
सुन्नुहोस् है, सुन्नुहोस्, सुन्नुहोस् है, सुन्नुहोस्।
यस्तो अवसर अरूले लियो भने छिमेकीहरू।
भारतले चाहेर मेरो देश मेरो आमा भन्ने चिज पनि होइन।
हजुर,
ल एकैछिन है दाइ, एकैछिन, उहाँसँग केही प्रश्नहरू सोधिहाल्छु म।
जेएनजीको बहुत छैन, आमा छैन।
देशले कहिलेसम्म प्रधानमन्त्री पाउँछ?
हामीले जिम्मेदारी तपाईँहरूले
सर्टमा एन्सर दिनुहोस्।
अहिले तत्काल
अनि तपाईँहरूको जङ्गी अड्डामा भएको मिटिङमा के कुरा कन्क्लुजन भयो कि मिटिङै कन्क्लुजन भएको छैन? आज प्रधान सेनापतिसँग भएको मिटिङमा के कुरा कन्क्लुजन भयो?
के कुरा कन्क्लुजन भयो त? वार्ता उहाँबाट भित्र आइसके, उहाँहरू आइसकेपछि बल्ल हामीलाई थाहा हुन्छ नि त।
तपाईँको टिम ओमा भित्र जानुभएको?
उहाँहरू जानुभएको को को जानुभयो? सुशीला कार्की चाहिँ जुन हामीले चुनेको व्यक्ति हुनुहुन्छ, हामीले जसलाई भोट गरेका थियौँ, रेकर्डमा तपाईँले देख्न सक्नुभयो, गरेको व्यक्ति उहाँ जानुभएको छ। उहाँले प्रतिनिधित्व वार्ता गर्न सकेर आइसकेपछि त्यसपछिको
ओके, जेएनजीको टिमबाट नेता बनाउने हो कि प्रधानमन्त्री बनाउने हो कि मन्त्रीमण्डल बनाउने हो कि बाहिरको मान्छे मन्त्रीमण्डलमा लिने हो?
मन्त्रीमण्डलको कुरा अहिले तत्काललाई चाहिँ अब बन्ने अन्तरिम सरकारको नेतृत्व चाहिँ उहाँले गर्नुपर्छ भन्ने।
प्रधानमन्त्री तपाईँले सुशीला कार्कीलाई बनाउँदै हुनुहुन्छ भने बाँकी मन्त्रालय कसलाई दिनुहुन्छ?
अन्तरिम सरकारको नेतृत्व उहाँले गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
ओके, मेरो कुरा बाँकी मन्त्रालय कसलाई दिनुहुन्छ?
बाँकी मन्त्रालय त्यो त्यति परसम्म पुग्दैन, पुग्नु
अनि यो त भोलि र पर्सिभित्रमा टुङ्ग्याउनु पर्ने कुरा हो नि, देशसँग रिलेटेड कुरा हो।
होइन, राजनीतिक
जनताले यो कुरा एक्सपेक्ट गरिरहेछन्, अभिभावकविहीन भइसके जनताहरू।
हामी अन्तिममा यहाँहरू सबैलाई आग्रह पनि गर्न चाहन्छौँ, हामी कुनै ग्रुप बनाएर त्यो ग्रुपको नाममा नभएको ग्रुप खडा गरेर कुनै पनि किसिमको चाहिँ हामी आफ्नो फेस सो अफ गर्नको लागि आएको होइन।
ओके
हामी आफ्नो एजेन्डाहरू राख्न आएका हौँ। हाम्रो एजेन्डामा जसले लिडरसिप गरेर वार्ता गरिदिनुहुन्छ गरिदिनुहोस्, हामीलाई कुनै समस्या छैन। र हामीले आफ्नो कुरा राखेका छौँ।
हस्, धन्यवाद।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा तत्काल यो इमिडिएट इन्टरिम गभर्नमेन्ट गठन हुनुपर्छ।
अन्तरिम सरकार
कुनै पनि किसिमको गैर प्रजातान्त्रिक घर, लोकतान्त्रिक घरको त्यहाँ हुनु हुँदैन।
हुँदैन।
नेपालको संविधानको रक्षा गर्दै यसको प्रगतिशील पुनर्लेखन गर्ने हाम्रो माग छ।
हस्, हाम्रो
हस्,
ओके, लास्ट।
एउटा पत्रकारिता हामीले तपाईँहरूलाई दिएको सुझाव हो, चाँडोभन्दा चाँडो निकास निकाल्नुहोस्।
धन्यवाद, धन्यवाद।